अब यहाँका नागरिकहरू विशेष विशेष आशावादी छन्। यो ठाउँको अब उन्नति हुनेछ शिक्षाको क्षेत्रमा। यो आशासहित अब स्वामीजीलाई आफ्ना आशीर्वाद राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। जय शिव शङ्कर, हर हर महादेव। जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
महामण्डलेश्वर प्रकाशानन्द स्वामीजीका चरण कमलमा पनि हामी साष्टाङ्ग धन्यवाद नमन गर्छौँ। अब स्वामीजीको आशीर्वाद हामी श्रवण गर्छौँ। कोही पनि मञ्चमा कृपया नउभिदिनु होला, बसिदिनु होला। मञ्चमा बस्ने महानुभावहरू बसिदिनु होला, स्थानमा बसिदिनु होला। यो आशीर्वचन लिने बेलामा सबै बसिदिनु होला, विशेष अनुरोध गर्न चाहन्छु। जय श्री
ओम यं ब्रह्मा वरुणरुद्रमरुतं स्तवन्तु देवैस्तवै वेदैः साङ्गपदाक्रमर्पणिसद्रै गायन्ति यं सामगा। ध्यानं वस्थित तद्गतेन मनसः पश्येंसि याम योगिनो ये चान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। परम पूजनीय व्यासपीठ विद्वताचार्य सम्राट भागवत पीठाधीश व्यासपीठ गुरुदेव का चरण में सत सत नमन, कोटि कोटि वंदना करते हुए, कोटि कोटि नमन वंदना करते गर्दै गर्दै साथै गुरुदेव आचार्य भागवत वाचक गुरुजी का नमनमा कोटि कोटि वन्दना गर्दै साथसाथै सङ्गीतकार देश र विदेशमा ख्याति पुर्याउनु भएका सङ्गीतकार गुरुजन हाम्रा मित्र बन्धु भाइहरूलाई कोटि कोटि वन्दना नमन गर्दै यहाँ मञ्चमा उपस्थित हुनुभएका सबै धर्म सम्राट, ज्ञानी, विद्वान, योगी, तपस्वी, साधक, प्रसाधक, शिक्षक सबैलाई कोटि कोटि वन्दना गर्दै मसँगै भारतबाट पधार्नु भएको आचार्य महामण्डलेश्वर प्रकाशानन्द स्वामीजीलाई वन्दना गर्दै र यस क्याम्पसमा र यस कार्यको सञ्चालन गर्नुभएका संरक्षण विष्णु कार्कीजीलाई नमन वन्दना गर्दै मेरो अति प्रिय शिष्य मलाई आज यो पावन धरतीमा शालिग्राम क्षेत्र कालीगण्डकी पशुपतिनाथ भगवानको क्षेत्रमा बोलाई ल्याउनु भएको केशव रायमाझीजी मेरो अति प्रिय शिष्य, उहाँको द्वारा यसै उहाँको गाउँ यही नवलपरासी भएकोले गर्दा उहाँले ल्याउनु भएकोमा उहाँलाई पनि बहुत बहुत वन्दनाको साथ धन्यवाद गर्दै र यहाँ मञ्च सञ्चालक, यहाँ सबै सुरक्षाकर्मी, मिडिया, पत्रकार, यहाँ आउनुभएका माता पिता, बुवा, दिदी बहिनी, साना साना भाइ बहिनी, विद्यार्थी, यसमा सबै सेवामा रहनुभएका सुरक्षाकर्मीदेखि लिएर अन्य अन्य सबै महानुभावहरू, सर्वप्रथम आज मकर सङ्क्रान्ति उत्तरायण प्रारम्भको दिनमा सबैलाई कोटि कोटि नमन और वन्दना गर्दै श्रीमद् भागवत महापुराण महाज्ञान महायज्ञको चरणमा वन्दना गर्दै व्यासपीठ गुरुजीको चरणमा साष्टाङ्ग कोटि कोटि नमन और वन्दना गर्दै आज संसारको शिखर, रुफ अफ the world, संसारको दुनियाँले चिनिएको दुनियाँको धर्मगुरु भएको नेपाल राष्ट्र विगत दिनमा कोही स्वार्थवादीहरूले यस राष्ट्रलाई धर्मनिरपेक्षता गरेर हाम्रो अस्तित्व विश्वको केन्द्रको करोडौँ करोडौँ हिन्दूवासीको केन्द्रलाई समाप्ति गरेर आज यो दुनियाँदेखि एक क्रिस्टानिटी डलरको रूपमा खाँदै खाँदै गएकोले गर्दा आज दुःख भइरहेको, तर त्यो दुःख होइन। सागसब्जी हामीले बजारमा गएर किनेका होइनौँ। हाम्रो यो वैदिक सनातन ओम हाम्रो धर्म हो। ओम परिवार कहिल्यै पनि मर्दैन। यसको जरो किलो हाम्रो अति मजबुत र हरियो र भरियो छ। आज नवलपरासीको यस क्याम्पस परिसरमा यहाँ आएर देख्दा हाम्रो कहाँबाट हिन्दू निरपेक्ष हुन्छ? हाम्रो धर्म सम्राट विश्व गुरु हाम्रो नेपाल भएरै जानेछ, जान्छ जान्छ जान्छ। हाम्रा यस्ता महान दिव्य महापुरुष गुरुहरू यसै भागवत बाँचेर, यसै श्रीमद् भागवतलाई लिएर मुखले खेलाउन बनाएको होइन। हाम्रो यो धर्मलाई सम्राट बनाउनको लागि उहाँहरूले बलिदान दिनुभएको छ। यस राष्ट्रलाई काली गण्डकी गौतम बुद्धको पवित्र जन्मस्थान लुम्बिनी, भगवान रामचन्द्रको ससुराली, माता सीताको जन्मभूमि, जस राष्ट्रमा शिलाको रूपमा नारायण शालिग्राम प्रकट हुने धरती, गोसाई कुण्ड, कैलाश मानसरोवर, पशुपतिनाथको राष्ट्र, बराह अवतार भगवान लिएको बराह क्षेत्र, यस्तो पावन धरती कहिल्यै धर्मनिरपेक्षता हुन सक्दैन, सक्दैन, सक्दैन। हाम्रो हिन्दू राष्ट्र भएरै छोड्छ। आउने दिन हाम्रो भविष्य विश्वगुरु नेपाल हुनेछ। हामी बनाएरै छोड्छौँ, बनाएरै छोड्छौँ, बनाएरै छोड्छौँ, यसमा कोही सन्देह छैन। बाँकी रह्यो नेपालको लागि मेरो 3 चिज दिने विचार छ। एक विश्वविद्यालय, दोडा मेडिकल कलेज अवश्य यो हुनेछ। यो हामी गरेरै छोड्नेछौँ। यस पावन धरामे, यस पावन धरतीमा, शालिग्राम क्षेत्रमा, काली गण्डकीको तटमा आज श्रीमद् भागवत महापुराणको सानिध्यमा गुरुहरूको व्यासपीठको महामण्डलेश्वरका सानिध्यमा म यो आफ्नो वाणीलाई राख्न चाहन्छु। पहिले मैले सोचेको थिएँ, तर समयले दिन सकेन। अब हिन्दू राष्ट्र आउँछ, हाम्रो राष्ट्र विश्वगुरु हुन्छ, हाम्रो नेपाल स्वाभिमानले जीवित भएका बाँचेका नेपाली, विश्वमा गौरवको झन्डा फैलाएका नेपाली, पशुपतिनाथको राष्ट्र जय जयकारको गुन्जायमान हुनेछ। ऋग्वेद, यजुर्वेद, सामवेद, यजुर्वेद, चारै वेदले हामीलाई गुन्जायमान गरेर हामीलाई सनकादि 88,000 ऋषिले हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। आज केशव रायमाझीलाई म अनन्त नमन र साथ धन्यवाद गर्दछु। उहाँले मलाई यहाँ यस धरामा, यस भक्ति भावनामा, यस गङ्गामा मलाई ल्याएर सम्मिलित गराउनु भएकोमा उहाँ धन्यवादको पात्रता हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई बहुत बहुत आदर, बहुत बहुत सम्मान और बहुत बहुत सत्कार गर्नेछु। र साथसाथै मेरो अरू पनि कार्यक्रम भएकोले गर्दा आज फेरि अहिले मेरो 2 बजे माइधार पुग्नुपर्नेछ। मेरो माइधार झापा, जहाँ माई हाम्रो योगी नारायणनाथजीले उहाँ कोटी हवन गरेको पावन धरतीमा उहाँ पुग्नुपर्नेछ। त्यसले गर्दा तपाईँहरू सबर गर्नुहोस्। तपाईँहरूको इच्छा शिक्षा, चिकित्सा, वृद्धाश्रम, अनेकौं कार्यहरू तपाईँहरूको यस धरतीमा आउनेछ। तपाईँहरूले आशीर्वाद बक्सिनुहोला। तपाईँहरूको आशीर्वाद मेरो शिरमाथि रहोस्। म कटौरी मागेर भिक्षा माग्न, कटौरी लिएर दुनियाँको देश घुम्न म तत्पर छु। मेरो शरीरको लागि होइन, जनताको लागि, शिक्षाको लागि, चिकित्साको लागि, वृद्धाश्रमको लागि, कन्या बिहाको लागि अवश्य यो पूर्ण गर्नको लागि मेरो यो योगदान तपाईँहरूको रम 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 रममा, कण कणमा, तपाईँहरूको सानिध्यमा, तपाईँहरूको यो बालक बच्चो तपाईँहरूको लागि माग्न जानमा कोही कसर छोड्ने छैन। आउने भविष्यमा म तपाईँहरूको साथ 1 1 11 बनेर चल्न कोसिस गर्नेछु। 1 1 11 भएमा बलियो हुनेछ, 1 1 2 हुँदा सिङ्गल हुनेछ। त्यसले गर्दा म आज समयको अभावले गर्दा बोल्नुपर्ने धेरै चिजहरू थिए, तर ती चिजहरू बोल्न सकेको छुइनँ। फेरि पुनः म कार्कीजीलाई बहुत बहुत, विष्णु कार्कीजीलाई बहुत बहुत आभार। यहाँका सबै कमिटी, सबै यहाँका आउनुभएका महानुभावहरूलाई आभार गर्दै म यो आशा गर्दै जाँदैछु, पुनः छिटोभन्दा छिटो म यहाँ आउन पाऊँ, यस्तै महायज्ञ गर्न सकौँ। यस क्षेत्रमा शिक्षा और चिकित्साको विदेशबाट यहाँ चिकित्सा लिन आउन्, विदेशबाट शिक्षा लिन आउन्, त्यसको केन्द्र बनाउन यस पावन धरतीमा प्रकृति र वनस्पतिको आनन्द लिनलाई सबै विश्व संसारबाट मान्छे आउँछन्, यसै धरतीमा शिक्षा र चिकित्सा लिन आउन् भन्दै श्रीमद् भागवतको चरणमा कोटि कोटि वन्दना नमन गर्दै सबैलाई म सब यसमा सहयोग पुर्याउनु भएका महानुभावहरूलाई, मातृशक्तिहरूलाई वन्दना गर्दै यस्तै गर्दै धर्ममा अगाडि बढ्नुहोस्। दिएको परात र राखेको अलपत्र, दिएको परात र राखेको अलपत्र, अलपत्र नगराउँ। हामीले गौदान, मुष्टिदान, शिक्षादान, चिकित्सा दान यस्ता चिजहरू गर्दै हामी अगाडि बढौँ भन्दै व्यासपीठ गुरुजीको चरणमा नमन, कोटि कोटि वन्दना गर्दै मञ्च सञ्चालक उहाँहरूलाई सत सत नमन गर्दै पुनः सबै क्याम्पसका अधिकारी या दाताहरू सबैलाई वन्दना गर्दै म आफ्नो वाणीको विश्राम गर्छु। भगवान पशुपतिनाथ, माता गुहेश्वरी, शालिग्राम भगवानले सबको कल्याण गरून्। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम।
सँगै गौरव लाग्यो स्वामीजी, 3 करोड नेपालीको आस्थाको धरोहर यो बुलुक, पशुपतिको देश, रामको ससुराली सीताको जन्मघर, संसारको एकमात्र शालग्राम पाइने देश, 94% हिन्दू बस्ने देश, अब निरपेक्षता हुन सक्दैन, हामी यो गरेर छाड्छौँ भन्ने वचन दिनुभएको छ। जोरदार ताली सम्मान। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यो क्याम्पसको लागि मैले केही न केही गर्छु भन्ने वचनको लागि एकपटक जोरदार तालीले सम्मान आग्रह गर्दै अब महामण्डलेश्वरको